Hello, hello, hello.
Hello दाइ, welcome to my vlog Gurung Abhi.
ओहो, Thank you, thank you.
ल जाने आउनु म आउँछु।
जाऊँ।
भोलि ल, भोलि है बुढा। कुन बुढा? ल ल, ओके।
लालाजी।
त्यही त नि, घरमा जर्मन सेफर्ड एउटा कुकुर थियो दाइ, टाइसन भन्ने हो होइन, अनि एउटा भोटे कुकुर थियो। त्यो दुईजना सँगै राखेको 4-5 वर्ष भयो भनौँ न, सँगै सँगै खेल्ने सँगै खाने घरमा होइन। अनि एक दिन चाहिँ म बिहानै घर आएको थिएँ, के अरे पोखरा आएको थियो, परेको थियो। अनि त्यहाँबाट मलाई बाबाले फोन गर्यो। फोन गरेर अनि बाबु भन्यो, हजुर बाबा कता हो भन्यो। अनि म चाहिँ यहाँ पर्स्याङतिर क्याफेमा छु बाबा भनेर भनेँ है। ए हो, अनि त्यहाँ कोही छ अरू भनेर सोधेँ है। अनि कोही पनि छैन बाबा भनेर त कसैलाई पनि नभन है भनेर भन्यो मलाई। अनि ल ल हुन्छ, कसलाई पनि भन्दैन भन्नु न भन्नु त, डाँकाले यहाँ बच्चा पायो, कुकुरको डाँकाले बच्चा पायो, त्यो भोटेले बच्चा पायो भनेर भन्छ मलाई है। अनि हाँ त्यो डाँकै हो र भन्दा डाँकै हो, त्यसलाई यहाँ बच्चा पायो, यहाँ किसिमै भयो, यहाँ अरूलाई कसैलाई पनि नभन् भनेर भन्छ बाबाले है। अनि ल ल हुन्छ हुन्छ भनेर नि अचम्मै भयो, डाँकाले कसरी बच्चा पायो भन्छु है। अनि त्यहाँबाट 6-7वटा त बच्चा पाएको त, अनि एउटा बच्चा त उता उसमा पनि लगाएको हो नि त, जर्मन र भोटे सेफर्ड उस मिक्स थियो नि त। एउटा बच्चा चाहिँ अनि उसले लगाएको यता राख्नु न, यता ऊ भित्र हालिदिनु त। अनि एउटा बच्चा चाहिँ अनि मुक्ति दाले पनि लगाएको क्या उता एकान्तको नाममा।
ए।
अनि त्यहाँबाट अनि त्यहाँ 5-6वटा बच्चा सँगै हुन्छ नि त, कुकुरको छेउमै हुन्छ नि त। अनि त्यो त्यसको माउले त कहाँ जान दिन्छ त नि अनि है। अनि बच्चा यसो हेर्न गयो, बच्चा छुनै दिन्न अरे माउले है, छुनै दिन्न अरे। अहिले त्यहाँबाट 2-3 दिनपछि अनि बल्ल छुन दिन्छ नि त छेउमा गएपछि। अनि त्यो कुकुरलाई, भोटे कुकुरले यस्तरी हेरेको त, भोटे कुकुर त केटी पो रहेछ क्या।
ल।
ल त्यत्रो 5-6 वर्ष घरमा पालेर थाहा नरहेछ क्या बुढोलाई, डाँकाले बच्चा पायो, कसलाई पनि नभन् डाँकाले बच्चा पायो भन त, कुकुर त केटी रहेछ क्या।
ए
त्यस्तो कमेडी भएको थियो, त्यस्तो काण्ड मचिएको छ भनौँ न।
के हो त नि? खतरै काण्ड मच्चा रहेछ यार।
खतरै काण्ड मचियो नि, डाँकाले बच्चा पायो भन्ने।
ए
6-7 वर्ष भयो घरमा कुकुर पालेको, थाहै छैन डाँको हो कि डाँको हो कि माउ थाहै छैन। अनि भरे त माउ के आयो त, यस्तो यस्तो घटनाहरू घटेछ।
कमेडी।
अनि के गर्नु
ल मङ्गुन भाइको गफ सुनेर मजै आयो।
ल,
रियल हो नि होइन यो त? अनि के कहाँ गफ हुने हो?
रियल हो नि त यो, बच्चै 6-7 थियो अनि।
ल हामी चाहिँ अहिले यहाँ कास्कीकोट आइपुग्यो।
ल फाइनल्ली कास्कीकोट माथि जाने त हो, कोट
ए टुप्पै चढ्ने हो?
कास्कीकोटमा जाने अब। यस ल फाइनल्ली अब हामी कास्कीकोट आइपुगेको अवस्था हो। दाइ गर्मी भयो क्या? डेन्जर गर्मी भयो है। ल ठिक छ। ए ल गर्मी भयो अरे बाबा, बुढोलाई गर्मी भयो अरे। ल ज्याकेटै ओढेर हिँडेछ। कास्कीकोटबाट अहिले हामी ल
कस्तो भइरहेछ हिँडाइ?
हिँडाइ त अब घरबाट हिँड्दा नि 15 मिनट्स, गाडीबाट झरेर हिँड्दा नि 15 मिनट्स। अब अझै कति घन्टा हो?
अब लास्ट 15 मिनट हो अब चाहिँ।
एक घन्टा भइसक्यो त हिँडेको, अझै 15 मिनट्स।
लास्ट हो यो चाहिँ अब।
तर आज हामीले लालाजी बुढो मिस गरिरहेको छ है, बिचरा बुढोले बिहानबाट फोन हानिरहेको थियो। आज मेरो नि काम भएर भेट्न पाएन। नेक्स्ट भ्लगमा फेरि हाम्रो भाइरल बुढोजी अवश्य आउनेछ गाइज। ल 15 मिनट्स फेरि।
लालाजी उफ भ्यू फेवाताल पोखरा।
कस्तो भयो दाइ?
ए म त ठिक छ नि, म दौडिउँ।
ल दौडिनु, ल दौडिनु त ल। ओए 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 ल हाम्रो विष्णु दाइ चाहिँ बोस
दाइ त मर्निङ वाक गरेर हिँड्छ सक्छ।
अँ वहीँ पुगिसक्यो यार।
खतरा दाइ, यो उमेरमा अब लौरे भर्ती हुने भयो दाइ पनि ठिकै छ।
Hello dad.
दाइ।
थाक्यो आयो।
पोखरा हाइकिङ भयो अरे आज।
राइट।
काशीकोट चाहिँ माथि हो के अरे, यो पनि भ्यू हेर्ने ठाउँ हो, यहाँबाट दामी देख्ने ठाउँ हुन्छ।
अँ। अँ यार।
यहाँबाट हाम्रो पछाडि घर सबै देख्छ हामीले हामी।
यस।
जाने भन्नुपर्ने हुन्छ, बल्ल जाने कि।
कता गयो यो?
कता गयो है?
ए।
हेम्जा फेरि।
ओहो, घन्टी रहेछ।
ल।
जय घन्टी।
म त काङ्ग्रेस है फेरि।
जे घन्टी।
ल, अब हामी ल छिरियो।
ल त आइयो।
ल
मेन भ्यू पोइन्ट।
यो त वा।
ओहो, सही देख्दो रहेछ।
हामी जानु पाउने त नि जाने।
अँ। ल्यान्डिङ। हेलो नमनम।
यस दाइ, what's up?
कस्तो भयो?
ल हेर्नु, look at the view from Kaskikot.
दामी।
Phewa होइन, कास्कीकोट ताल, रनवे अनि पामे, लेक साइड सबै भ्यूहरू देख्न सक्नुहुन्छ हजुर सबैजनाले।
हो।
र मिठो ड्रोन सट आउँछ, सबैजनाले हेरिदिनु होला, इन्जोय गरिदिनु होला।
कस्तो दामी। अँ।
ल, मिठो हावा पनि मिठो आज है।
आ दामी। ल त।
हेलिकप्टर आए जस्तो भयो भने चाहिँ फेलाएको ठाउँ।
गर्मी भयो। काम।
निम्बु पानी गुड फर हेल्थ। गर्मी डेन्जर भयो क्या हिजो।
हो, लास्ट गर्मी रहेछ क्या।
लिम्बू हो। लिम्बू हो क्या दाइ, सबै दुइटै लिम्बू हो।
डिजाइन मात्रै फरक।
डिजाइन फरक।
त्यति चिज थिएन।
ओहो, खतम भयो आज।
घाम दह्रो खाइयो है।
दाइ चाहिँ बुढो तगडा छ, दौडियो नि त।
हो, खतरै दौड्यो।
हामीलाई जोससँग दौडिए जस्तो छ दाइ। सबै पसिना आयो।
ओ, त्यो टुप्पोबाट झरेको अहिले चाहिँ हामी।
बवाल देख्छ यहाँ। ओए
दाइ।
सन्चो हुनुहुन्छ ड्याड?
एकदम ठिक छ यार बाबु यार, आउँदा तिमीहरू कतिको गर्मी थियो आज?
This is from this is भ्लगमा के त?
यस्तो हो कि यहाँ।
जानेछ यार यिनीहरूले। Oh yes, thank you very much guys. Oh, Jojo Tho. Jojo Tho. Thank you dear. Thank you my dear. Love you my dear. Love you. It's a break. Oh sushi. Today we are Japanese. Nihonji. Sushi ne. Tabere khatte tomodachi sushi ne.
ओइ ल यहाँबाट चाहिँ
Our sweet home. यो चाहिँ अब हाम्रो घरबाट देखिने फेवातालको भ्यू।
यस्तो बवाल देख्छ कि यहाँ त। Love it.
View from
ओ मकै खानु पर्ला मकै।
मकै मही भाइको घरमा आएपछि मोही र मकै खाएर जानै पर्छ त। यो चाहिँ ठेको है मोही र मकै चाहिँ।
ठोक।
ठोक, why not coconut?
धेरै यार भ्यू त यस्तो तेरिका। ल यो हाम्रो नमन भाइको घर।
यस ठ्याक्कै लालाजीको फोन आएको छ।
ओ लालाजी आयो त लामो रहेछ यार बुढो यार।
Why not coconut ठोक।
ठोक ठोक।
कहाँबाट? औ हाँ? हाँ?
ओ ए।
डलर डलर ल ल ल ल ल ल घरमा हो, भर्खरै घर आइपुग्यो।
त्यो अघि नेटवर्क दिएन के?
डलर बोकेर भन्छ त यार। ए के हो?
चाहियो अरे बुढोलाई। ल भाइ, अब आज भाइको घर आउनु भयो झुकेर। आज भाइको घर होम भिजिट।
यस।
अब भ्लगमा आउनुपर्छ है त यो घर पनि।
अँ मजाले आउँछ नि।
अनि यहाँ चाहिँ हाम्रो ड्याड भर्सेस पारस।
ए अँ।
ड्याड भर्सेस पारस दुईजना जिग्री हो होइन?
हो।
दुईजना जिग्री हो। अनि हाम्रो चाहिँ यो चाहिँ सानो त्यो के भन्छ स्तूप जस्तो बनाएको क्या यो चाहिँ होइन, ठ्याक्कै यो हिरो आउने ठाउँमा।
अँ। अँ।
अनि यस्तै छ। अहिले आउनु पर्छ, यहाँ आउनुपर्छ नि त, यहाँ आउनुपर्छ नि।
ए।
अनि यो चाहिँ अब हाम्रो घरको त युज हो क्या। अब यो पुरानो घरको झ्याल ढोकाहरू यहाँ ल्याएर यसो सजाएर आएको। घर त खै त मान्छे बस्दैन है।
हो।
होइन, हामी पनि बाहिर बाहिरै बस्थ्यौँ, अब मान्छे नबस्ने भएर यस्तै छ यो चाहिँ है।
अँ, युनिक छ नि।
किचन हो हाम्रो।
अँ।
यो चाहिँ किचन हो, यता टोइलेटहरू सबै छ। यस्तै छ घर चाहिँ दाइ भाइको है। मान्छे नबस्ने भएपछि यस्तै हुन्छ क्या दाइ।
बवाल छ नि यार आम्मा।
आउनुहोस्, घर भिजिट गर्नुमा चाहिँ भाइको। यो कुकुरको नाम सासा। सासा कम दाइ, come up.
Sasa.
Up, good girl, good girl, okay, good good good.
Sasa.
यसको नाम चाहिँ ओस्का बोय।
ओइ ओस्का बोय।
दाइ दाइहरू दाइहरू यो दाइ यो त भन्नु पर्दैन होला यो पात त है।
अँ पर्दैन पर्दैन त्यो त।
फ्रिडम पार्क भइहाल्यो होइन।
अँ।
आज चाहिँ रेडिङ, आज रेडिङ हो बस्ने।
अँ।
यो पनि हाम्रो सानो स्तूप होइन। यो चाहिँ अब यस्तो लभली घोडा छ दाइ। यस्तो छ है।
घोडाको खुट्टा भाँचिएको भाग्छ भनेर क्या?
घोडाको यो भाग्छ भनेर दाइ खुट्टा सुट्टा निकालेर राखेको दाइ।
ए अँ।
यो घोडा त भाग्छ नि त, फेरि छोडिदियो भने त।
अँ, त्यही भएर खुट्टै।
ओरिजिनल घोडा पनि यहीँ छ है दाइ, एकछिनमा देखाउँछु।
ए, अँ, त्यो नि, अँ।
घोडा पनि ओरिजिनल घोडा पनि छ दाइ।
त्यो त अँ त्यो ओरिजिनल घोडा त अँ। त्यो
गर्मी भयो। यो चाहिँ हाम्रो सेकेन्ड ड्याड।
अँ।
सेकेन्ड ड्याड रास्ता म्यान।
के?
अनि यहाँ पुल टेबलहरू सबै छ। अब पुल अब खेल्ने मान्छे छैन, ड्याड र म मात्रै हो। ड्याड र म पनि अल्छी लाग्ने बेलामा खेल्ने हो। यो पानी पर्छ, छोपेर राखेको छ अहिले। र यस्तै छ यो सबै यस्तो यस्तोहरू छ।
नेपाली फार्म हाउस यो।
हो, खतरा छ है
यो चाहिँ ड्याडको ड्याडको के भन्छ
आजको यहीँबाट हुन्छ नि आजको उस भएको।
ड्याडको मचान, ड्याड सुत्ने यहाँ होइन। अनि यो चाहिँ ड्याडको भ्यू हेर्ने ठाउँ हो। यसरी ह्यामकमा बसेर चट्ट फेवाताल हेर्न सक्नुहुन्छ यहाँबाट होइन।
हो।
ड्याडको यो ड्याडको बेडरुम, बाल्कोनी सबै यही हो।
ड्याडको प्याराडाइज हो।
ड्याडको प्याराडाइज हो। ल अब
तिमीहरूलाई चाहिँ रेडी भइरहेछ यी मकै।
ल ड्याडले मकै पोल्दैछ छोराहरूलाई।
फुल पावर अर्ग्यानिक आगोमा हेर, अर्ग्यानिक लोकल होइन सबै कुरा। अब चाहिँ नि छोराहरूले चाहिँ नि अब मुख मिठाउने भयो अब कतिले चाहिँ नि होइन।
मोमो पिज्जा पाउँदैन हाम्रो।
मोमो पिज्जा पाउन्न अब, हरियो ताजा हरियो मकै अनि प्योर भैँसीको मोही र घिउ। त्यति भएपछि तिमीहरूलाई किन चाहियो?
हो।
एन्ड दाइ,
ट्याक्क हो।
यसको नाम चाहिँ
यहाँ बसेर झ्याउला भने यसरी हेर्ने थियो ताल होइन, कोट होइन। अमेरिकाको एउटा पार्ट पनि देखिन्छ नि त भनेर भन्नु के अझै।
यसको नाम चाहिँ टोबी। टोबी बोय है।
हो, टोबी।
टोबी बोय।
ओइ, कान त बवाल रहेछ यसको।
यो चाहिँ नि हाम्रो खाना बनाउने ठाउँ किचन हो है। चट्ट फेवाताल भ्यू हेर्दै होइन, तरकारी सकेर बनाउने।
हो। ओहो।
यही हो है। लभली छ। ल दाइ।
ओहो।
भाइको ओरिजिनल घोडा।
राम्रो छ एकदम।
भाइको ओरिजिनल घोडा, भाइको ओरिजिनल घोडा, घोडाको बडी गार्ड है यो चाहिँ। यो चाहिँ घोडाको सेक्युरिटी गार्ड। बन्दुक सन्दुक सबै छ, बाँदर साँदर सबै आयो भने धपाउँछ यसले।
ओहो, बन्दुक त कडा रहेछ यार।
अनि यो चाहिँ अब हाम्रो धरु बोय।
ल। धरु।
मागेको त नदिउँ है यो बन्दुक।
ल।
ए, डिजेले मागेको थियो बन्दुक। अँ, नदिनु नदिनु।
यो चाहिँ ओरिजिनल धरु बोय। यो चाहिँ मेरो भाइ हो, धारु यसको नाम।
तारु, तारु।
धारु बोय ए।
Boy or girl?
Boy, Tharu boy.
ए, तारु बोय।
मस्त छ, खाने सुत्ने बस्ने छ काम।
अँ, कपाल त हरिभ भर रहेछ त।
कपाल त तेरै नाम हो नि।
अँ।
यता हेर्दै, दाइको भ्लगमा हेर्दै ल, दाइको भ्लगमा तेरै नाम। गुड बोय।
है।
ज्ञानी।
अँ।
मेरो भाइ।
यस्तो बवाल छ है ठाउँ यार, आमामामामा।
भ्यू त अब अलि उताबाट हेर्नु।
स्वर्गमै बसेछ नि यहाँ।
तल सबै घुमाइदिन्छ, मकै पोल्दैछ नि त्यहाँ बसेर। ओहो, अब यो त अब दाइ त्यो अब कहिले काहीँ अब पाहुनाहरू आउँछ, साथीभाइहरू आउने बेलामा यहाँ बस्छ होइन।
अँ।
यहाँ चाहिँ अहिले हाम्रो चिनेको अङ्कल आन्टीहरू आउनुभएको छ।
The view हो कि के हो वा के?
ओम the view भनेर यो त्यत्तिकै लेखेको यो त।
अँ।
अङ्कल आन्टीहरू यहाँ बसिराख्नु भएको छ अहिले।
ए अँ।
अब यो यस्तै छ भाइको घर त जङ्गल छ भाइ, सब जङ्गल।
यस्तो बवाल छ यार, ए स्वर्गै हो त यार।
जहाँ गए पनि फ्रिडम पार्क।
अँ। यस्तो सही छ यार।
मेरो आन्टी काम गर्दै हुनुहुन्छ।
अँ। आन्टी नमस्ते। हेलो, नमस्ते।
My aunty.
Yes.
Yeah, sure, why not? Of course.
If the weather's good.
Okay, I'm sure. अब यो चाहिँ भाइको रुम है दाइ।
अँ।
म सुत्ने कोठा चाहिँ यही हो।
ओए, अर्को निस्क्यो फेरि यार।
सेते।
आमामामा, सेते अँ।
भाइको चाहिँ कोठा सफा गरेको चाहिँ छैन दाइ।
अँ।
अस्टै फोहोर छ होइन। यस्तो छ अब फेरि भाइको रुम चाहिँ फेरि है।
ओइ आमामामा, के हो?
ए सिरक होइन, पट्याउने समय पनि छैन है। यस्तै हो है, ए यस्तै छ।
कडा रहेछ त यार।
अनि भाइको रुमबाट यस्तो भ्यू देख्न सक्नुहुन्छ दाइ।
ए बाफ रे बाफ यार।
भाइको रुमबाट चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ हजुर होइन। चट्टै आउनु।
फेरि यार।
यता फेवाताल देख्नु सबै देख्छ यहाँबाट भाइको।
है आमा, आनन्द सुती सुती भ्यू हेर्दै कति मजा आयो, रमाइलो छ यार।
ठ्याक्कै हाम्रो ज्ञान दाइको नि फोन आयो।
ए ओके,
मिस कल भयो दाइको चाहिँ, इलेक्सनमा कल ब्याक गर्नु पर्ला। भाइको चाहिँ यस्तै छ दाइ, टोइलेट सोइलेट सबै यतै छ। एकदम फोहोर छ क्या दाइ, मेसी छ क्या एकदम। म फोहोरै बस्ने।
केटाहरूको यस्तै हो, अँ, सबैको यस्तै हो, मेरो नि यस्तै हो। आमा बवाल मिठो चिटिक्कको बनाएर रहेछ यार रुम त यार।
चिटिक्कको बनाएको छ। अब फेरि जाडो हुन्छ दाइ बेलुका सुत्ने बेलामा। ओहो ल, सरी सरी दाइ, यो आरुको बुटो हो कि।
अँ, क्या मजाको रहेछ यार है, पक्का नेचर है।
पक्का नेचरमा बस्ने। अब दाइ, भाइ त पक्का नेचरमा बस्छ के अरे।
हो ए।
दाइहरू अब ल।
दाइहरू सहरमा बस्नुहुन्छ, अब उताबाट आउनु मिल्छ त, उताबाट घुमेर आउनु।
कहाँ सर, कामै छैन नि सर।
उताबाट दाइ चप्पल आउनुपर्छ नि जुत्ता।
होइन, केही नि हुन्न।
हेत्ते आउन आउनु त जान, हामी त देख्नु भएन जहाँ पनि।
ल ए ए आमा, कस्तो मजाको रहेछ यार।
अब यो एउटा कुरा चाहिँ के छ भन्दा हाम्रो घरमै भित्र होस् बाहिर होस् जहाँ पनि चप्पल लगाएर हिँड्ने बानी छ हाम्रो चाहिँ घरभित्र बाहिर। त्यो भएर अरूको घरमा जाने बेला अलिक अप्ठ्यारो हुन्छ क्या हामीलाई चाहिँ।
अँ
हाम्रो चाहिँ त्यो फ्रिडम लाइफ, भित्र पनि चप्पल बाहिर पनि चप्पल, सुत्ने बेलामा मात्रै खोल्ने दाइ,
अँ अँ बिन्दास। बेडमा हाम फाल्ने बेला मात्रै होइन।
बेडमा फाल्ने बेला मात्रै खोल्ने।
हो।
ल
ओ यो काठ त हरिप रहेछ त यो त।
सबै काठको दाइ,
मजाको रहेछ। यो यहीँको काठ होला होइन?
यहीँको काठ हो दाइ, लोकल काठ। ल यस्तै छ दाइ।
कस्तो मजाको रुम बनाएको छ।
ल
नमनमको रुम, दामी दामी।
कहाँ फेरि अब दाइले दाइको भ्लगमा यसो देखाइदिउँ भनेर मात्रै, अब अरूले त नो चान्स नि फेरि।
अँ
अरूले त यहाँ दाइ अब कहिले काहीँ हाम्रो पारस सरकार आउने बेलामा चाहिँ यहाँ बस्छ के अरे, त्यति बेला फेरि म हुँदैन, म बाहिर हुन्छु, त्यही हो।
ए अँ अँ नमनम नि पाउनै हो नि यहाँको होइन घरको।
पाहुना
अँ पाउनै त हो नि।
त्यस्तो भएर
अहिले ट्याक्क लाएर ड्रोन सुट पनि आउँछ यहाँबाट होइन नमनम?
माथि माथि फग बनेको छ।
मिठो ड्रोन सुट आउँछ यहाँबाट नि ट्याक्क लाएर।
अब यहाँ पनि सानो बुद्धको मूर्ति छ। यहाँ चाहिँ अब ठुलो बाबाले बिहान बेलुका पानीहरू चढाउने होइन, यस्तो गर्छ। अनि यहाँ पनि रुम भइहाल्यो। अब हामी रुफटपतिर जाउँ है।
ओके।
दाइ त्यो मेरो क्लासिक बुलेट भन्थेँ नि मैले, क्लासिक बुलेट चाहिँ यही हो।
ए अँ
पानी पर्छ भनेर छोपेर राखेको दाइ
अँ
बुलेट क्लासिक। यो चाहिँ भन्दा त मभन्दा बुढो हो
अँ यो त हो जमानाको हो त यार।
यो बुढो। यो चाहिँ जमानाको बाइक हो, मिठो चल्छ, वान किकमै स्टार्ट हुन्छ दाइ।
दौडिन्छ मजाले।
ए अरे यो चलाएपछि त्यो अरू बुलेट चाहिँ के चलाउनु पनि लाग्दैन दाइ,
अँ
छुए छुए जस्तो हिँड्ने क्या अरू बुलेटहरू त।
अहिले त अनि कहाँ पाउँछ त नि यस्तो अनि।
यसको चाहिँ ट्याक्क उल्टो सिस्टम हुन्छ, ब्रेक यता गियर यता हुन्छ, त्यस्तो हुन्छ।
अँ अँ ट्याक्क लाएर।
यो चाहिँ खास कुकुरहरू माथि जान्छ भनेर बाँधेर राखेको दाइ, हामी पनि नाघेर गइदिउँ है, फेरि कुकुरहरू माथि जाने डिस्टर्ब गर्छ क्या।
ए अँ अँ हामी त नागेरै जानु पऱ्यो नि। अँ
यो चाहिँ अब हाम्रो रुफटप हो दाइ, यो चाहिँ हाम्रो रुफटप।
अँ
अब यसको चाहिँ अब यहाँबाट भदौरी, पञ्चासे, सलङकोट होइन, जापानिज टेम्पल, शिवजी मूर्ति, फेवाताल, तामे नै थर्ड रनवे सब देख्छ ल, टोकियोभरि सब देख्छ यहाँबाट। अनि यता चाहिँ अस्ट्रेलियन क्याम्प पर्छ। अब यो हिमालहरू अब यता माछापुच्छ्रेदेखि लिएर अन्नपूर्ण रेन्ज सबै देख्छ।
अँ ओहो अँ
अब अहिले त कुहिरो लाग्यो, बादल लाग्यो होइन, बिहान चाहिँ देख्छ जे होस्, मिठो देख्छ, हिमालहरू सबै सलक्कै देख्छ, 360 भ्यू यस्तो छ दाइ।
360 होइन? अँ
ल हेर्नु,
स्वर्गमै आएर बसेछ के अरे होइन आनन्द।
बस्नु त स्वर्गमै बसेको हो नि दाइ, मान्छे पो नर्क जस्तो भयो। Why not coconut ठोक।
ल ल ल।
ल अहिलेको फोन आउँछ फेरि अहिले एकछिन
ए तेरि यार, यस्तो ठाउँमा गएर बस्ने यार।
कस्तो बाबा लाग्यो है।
ए
अनि अविनाश दाइ, ल भाइको घरमा आएर तपाईँलाई कस्तो फिल भइरहेछ दाइ?
एकदम दामी फिल भइरहेको छ।
दामी फिल भइरहेछ। Welcome to home दाइ है।
Thank you यार, very much thank you.
र दाइलाई अब घरमा अब यसरी बोलाएर यसरी अब दाजुभाइ बस्न पाइयो, अब भिडियो बनाउन पाइयो। यो पनि एउटा उसै हो क्या त, यो पनि एउटा जुरो लेखेकै हुन्छ नि त।
हामी अनि एक दुई हप्ता कति बढी नै भयो क्या, 15-16 दिन नै।
हाम्रो यो घरमा आउने प्लानिङ चाहिँ खास पहिल्यैबाट थियो दाइ र मेरो। अब मौसमले पनि साथ नदिने होइन दाइ। आज चाहिँ आएर यसरी भ्यू हेर्न पाएको छ हामीले। ल तपाईँहरू यहाँबाट पोखरा सबै हजुर हेर्न सक्नुहुन्छ।
ठ्याक्क जुरेको। आज फेरि बिहान पनि उठेको म।
ए अँ, आज फेरि दाइ फेरि यत्रो वर्ष भयो, आज फर्स्ट टाइम दाइ बिहान उठेको होला।
ट्याक्क जुरेको।
हिमालहरू चाहिँ तपाईँहरूलाई देख्न सक्नुभएको छैन है। ल मिठो चाहिँ बुढो भैँसीको सिङ हो दाइ।
ए अँ।
यो चाहिँ त्यो पहिला पहिला त्यो भुइँ पार्ने के हुन्छ नि, बोक्ने के हो त्यो होइन। यो चाहिँ हाम्रो महाकालाको टाउको के है। अब काशीकोट घुमेर आएको होइन, गर्मी भोक लाग्यो, मही खाम मकै खाम। अर्ग्यानिक।
त्यो त खानै पर्यो नि यार।
अर्ग्यानिक। मही।
ल त अब भोजन।
मकै। मही।
खोइ मही मलाई।
ल चेस त अब।
ल चेस।
ल।
यो त हिजो चितवन हत्तीको मोही हो।
ल दाइ है, चेस। ल ड्याड। चेस ड्याड है। ल दाइ।
चितवनबाट पठाइदिएको हत्तीको मोही हो कि पैसा किने होइन, हत्ती छाप्छौ।
ए हो र? म त थाहै भएन।
त्यही भएर त मकै पोलेको अरे विश्व दाइ पनि आएको अनि अविनाश पनि आएको, मकै पोल्नु पर्यो, गयो हत्तीको मोहीसँग खानु पर्यो अलिअलि। त्यो नौनी पनि ल्याइदिएछ हत्तीको चामलको बोरा पनि होइन, चितवनबाट आएको चामलको बोरा उहाँ।
जेठो बुढो हो।
जेठो बुढो छ होला नि उताबाट आएको।
त्यो चामलै हो त्यो।
चामलै हो। कहाँको चितवनबाट आउने हो विश्व।
मही बोल्दैछ। मकै कस्तो छ त?
दामी।
मही?
मही त झन् भन्नै परेन।
ए ल, सिक्वेन्स मिलेछ नि त होइन? ल। खतरा।
पनि मिठो हुन्छ।
हात्तीको मही।
ल तारू।
तारू बोय।
ल तारू खाऊ।
खा।
ओए।
ए ज्ञानी छ नि यो।
कपाल चाहिँ बवाल छ।
कपाल त तेरो नामै हो नि। खा।
मिठो छ।
कस्तो छ तारू?
मिठो छ। कहाँबाट ल्याएको?
गुड। नौडामा किनेको हामीले यसलाई। रेस्क्यु गरे जस्तो के। घाउै घाउ थियो शरीरभरि। अनि बिचरा हामीले माया लगाएर किनेको। ए खस्यो तारू बोय।
तोर्बु आयो तोर्बु।
डन आयो 60 लाख।
ओए।
अरे अरे हिँड्न ल, हिँड्न, यो खाने बेलामा हिँड्ने, हिँड्दैन कि यो फेरि।
त्यसले होइन त्यो चपाइरहेको छ कि होइन?
अरे अरे ल हिँड्न छिटो तर।
खाइरहेछ बिचरा त्यसले। Yeah, take my horse to the old town road. बाप रे बाप।
उता भ्यू हेर्नु नि त, भ्यू फेरि।
हो, कडा छ यार।
कडा छ नि। मेरो भाइ हो क्या त यो। यसलाई यो चाहिँ पहिला सानोमा चाहिँ हामीले रेस्क्यु गरेको हो। यस्तै 2-3 वर्षको थियो। बिचरा ज्यानैभरि घाउै घाउ थियो कि त यसको। अनि लुतो आएको कि के हो है, रेस्क्यु गरेको। अनि हामीले यहाँ ल्याएर पालेको यसलाई।
अहिले चयन भएछ यसलाई।
अहिले त यो त हिरो होला है। हिरो।
मोटा र है।
पौदरकोटको हिरो। मोटा र।
ल।
ल, चरा पनि उडाइयो है। चरा उडाइयो। अब हजुरहरूले अब घरको भिडियो ड्रोनबाट पनि हेर्न सक्नुहुनेछ र घर वरिपरिबाट के के देख्छ होइन, फेवातालको, अब यो हाम्रो गाउँको होइन, अनि हाम्रो गाउँको गुम्बाहरूको होइन, सबै फोटोहरू खिचिदिएको छु। सबैजनाले हेरेर रमाइलो गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
हाम्रो गुरुङ अभि भ्लगलाई कसैले पनि माया नमारिदिनु होला।
दिइहाल्छ। ठोक।
अब विष्णु दाई एन्ड अविनाश दाईलाई आइदिनु भयो। अनि अब भ्लग पनि बनाइहाल्यो है। अनि अब ड्याड पनि भेट्यो, मम पनि भेट्यो, सुसी ल्याइदिनु भयो, धेरै धेरै thank you. सुसी मिठो भयो। गाउँमा आएपछि पिज्जा पाउँदैन, खाने भनेको त्यही अर्ग्यानिक बारीको मकै अनि मोही पनि खाइयो, मिठो भयो होला होइन है? अनि कस्तो भयो त्यो?
दामी हो त्यो, दामी, दामी।
लास्टमा अनि एन्डिङ चाहिँ हाम्रो यो कलर स्मोक।
ए, बब्बाल आएको थियो, बब्बाल। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु।
ल है।
ल, ल, see you guys.
Thank you so much सबैजनाले। गुरुङ अभि भ्लगलाई चाहिँ माया मार्न नबिर्सिदिनु होला। जो जसले आउँछ, लाइक, कमेन्ट, सब्सक्राइब।
ट्याक्क लाएर। ल, यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दछु।
अब चाहिँ अघि हामी घरमा आउने बेला चाहिँ भ्यू मिठो थियो। अब चाहिँ यस्तै गाउँघरमा कुहिरो लाग्छ, बादल लाग्छ, मौसम चेन्ज हुन्छ। तर हाम्रो यो
त्यही त छ नि दामी एकैछिनमा।
तर हाम्रो यो ठाउँ चाहिँ वान डे फोर सिजन हो कि। एक दिनमै अब मौसम अब पुरा क्लियर देख्छ, फेरि बादल लागेको देख्छ होइन, फेरि कुहिरो लागेको देख्छ, फेरि पानी पनि पर्छ, ऊ पानीको थोपा पनि झरिसक्यो। त्यस्तो हुन्छ क्या हाम्रो यो ठाउँ चाहिँ।
त्यही त नि, वान डे।
तपाईँ त मेरो छिमेकी नै हो, अब घरधरी त यहीँ हो होइन। वान डे फोर सिजन, पत्ता साफ।
पत्ता साफ। ल, यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching. Bye bye, take care.